हेलो हाई दर्शन नमस्ते, welcome to my new vlog. आज जाँदैछु म पशुपति। फाइनली हिजो चाहिँ मेरो च्यानल अलरेडी मोनो भइसकेको छ, त्यही भएर जाँदैछु म पशुपतितिर। कस्तो नराम्रो आएको छ हौ, दिउँसो भएर होला क्यामेरामा। यहाँबाट चाहिँ जाँदैछु म पशुपति मन्दिर दर्शन गर्नको लागि। देखिसक्नु भयो होला यस्तो छ पशुपति जाँदै गर्दा बाटो चाहिँ, किनकि म धेरैचोटि पशुपति गइसकेको छु, धेरैचोटि यही बाटो जान्छु, देखिसक्नु सक्नुभएको होला भिडियो चाहिँ। आज फेरि नेक्स्ट टाइम त्यो कतिचोटि भइसक्यो। यस्तो हरियाली जङ्गल छ। ओ my God, कुकुरहरू मम्मी रे बच्चा यार, कुकुर सातो गयो मेरो। कुकुरले चाहिँ एकचोटि मेरो साथै गयो। किनकि म एक्लै आएको छु आज चाहिँ पशुपति। दिउँसोतिर नानीलाई स्कुल सिस्कुल छोडेर फ्री भएर निस्केको दिउँसो, कामहरू पनि छैन आएको खासै, अनि त्यही भएर हेर्न सक्नुहुन्छ मेरो आउटफिट, म येलो कुर्ती लगाएर हिँड्दैछु। सो जाँदैछु म चाहिँ दर्शन गर्नलाई। जो जो पशुपति आउनु भएको छ, दर्शन गर्नुभएको छ, गर्नुहुने भइहाल्यो, नगर्नेहरू चाहिँ मेरो भिडियो मार्फतै दर्शन गर्नु ल। म भित्र त मन्दिरभित्र त फोन लानु दिँदिनँ, बाहिरबाट देखाउँछु ल। पशुपति अहिले पुरा अब सुरु भइसक्यो हरियाली हुने। हरियाली कस्तो राम्रो देखाएको छ पछाडिमा, म पछाडिबाट देखाउँछु। हेर्नु कति राम्रो फुल छ, कस्तो राम्रो फुल फुलिरहेको छ यहाँ चाहिँ। मेरो सल चाहिँ अड्डेको छैन यहाँ, कसैको कसै छ। दिउँसो भएर होला हेर्नु, घाम त लागेको छैन, बट कस्तो घुरुमैलो देखिरहेको छ नि क्यामेराको कमाल। ओहो, एउटा कुरा त भन्नै बिर्सेँ, कपाल मैले हेयरकट गरेको हेर्नु, नयाँ लुक कस्तो देखिँदैछ भन्नु ल। मेरो च्यानल मोनो भएको खुसियालीमा चाहिँ म जाँदैछु पशुपति दर्शन गर्न। भगवान्लाई पनि thank you भन्नु पऱ्यो नि होइन, भगवान्लाई पनि thank you भन्न जाँदैछु, जो जसले मलाई साथ सपोर्ट गरिदिनु भयो लाइभबाट भिडियो हेरेर होइन, के के गरेर होस्, उहाँहरूलाई पनि सबैजनालाई thank you so much. सबैजनालाई पशुपति भगवान्ले रक्षा गरून् भन्दै जाँदैछु। हेर्नु है, म यहाँ पशुपतिको पुरा देखाउँछु। यहाँबाट जाने हो पशुपति। यहाँ यस्तो देखिन्छ, यहाँ फुलहरू लिने हो, म चाहिँ लिँदिनँ, म चाहिँ यत्तिकै दर्शन मात्र गर्छु, फुलहरू केही पनि लिँदिनँ। यस्तो छ, देखाउँदै जाँदैछु। वेट गर्नुहोस्, वेट वेट। सबैजना साथीहरू को न कोसँग छन्, म चाहिँ एक्लै पुरा बोला जस्तो लाग्दैछ होइन, क्यामेरा हल्लिरहेको छ क्या हो धेरै मेरो। उफू, परिवार पनि घुम्दैछ उड्दैछ। ए भगवान्, पशुपतिमा छि कसै गुड्का खाएर थुक्दैछन्, कति फोहोरी मन्दिर जस्तो ठाउँमा आएर पनि गुड्का खाएर थुक्दैछन्। हुन्छ अहिले एकछिन हुन्छ। हेर्नु यताबाट चाहिँ यस्तो देखिँदैछ। म चाहिँ जुत्ता चप्पल राख्छु ल, अनि देखाउँछु ल यहाँको भ्यूहरू। यहाँ जुत्ता चप्पल राख्ने चाहिँ म जुत्ता चप्पल राख्ने ठाउँमा जाँदैछु, जुत्ता चप्पल राख्छु। नचाहिने म दर्शन चप्पल जुत्ता चप्पल राखेर टोकन पनि आइसकेको छ, चप्पल राखेर जुत्ता चप्पल चाहिँ यहाँ राख्ने हो। त्यसपछि टोकन लिएर अब म त भित्र जाँदैछु मन्दिरको छेउतिर, तर यहाँ म्युजिक बजिरहेको छ, त्यही भएर एकछिन वेट। यहाँबाट भित्र छिर्ने यहाँबाट चाहिँ भन्दै हुनुहुन्छ जुत्ता चप्पल यता खोलेर आउनु, यता खोलेर आउनु भनेर यहाँबाट सिक्युरिटी दाइले देखाउँदै हुनुहुन्छ। हेर्नु यहाँभित्र कस्तो राम्रो छ हेर्नु। फोटो खिचिदिने मान्छे पनि कोही छैन नि यार, मेरो त म एक्लै आएको छु सबै भिडियोबाट। यहीँबाट मैले लिइसकेँ भिडियोबाट एउटा दुइटा सेल्फी। हेर्नु यहाँबाट पनि जान मिल्छ, यहाँबाट पनि कस्तो राम्रो छ नि ठाउँ चाहिँ। भिडै छ हौ आज पनि। आज के बुधबार हो, सोमबार होइन, आज पनि त्यही पनि भिडै छ पशुपतिमा एकदमै। आहा यस्तो छ, परेवाहरू उड्दैछ। कतिचोटि भइसक्यो म आएको पशुपति। आहा कोही साथी लिएर आएको भए सजिलो हुने रहेछ फोटो सोटो खिच्नका लागि। कोही साथी लिएर नआएको भएर ठिकै छ, म कोही बनाइहाल्छु यहीँ साथी फोटो खिच्नको लागि खिच्दै आउनु। क्यामेरा पनि राम्रो छैन, खतरा खतरा पोज हानेर फोटो खिच्दैछ। क्यामेराबाट खिच्छु म, क्यामेराबाट खिच्न लगाउँछु अहिले। हेर्नु त यहाँबाट माथितिर कति राम्रो ठाउँ छ। यहाँबाट ऊ हेर्नु, ओ एकदम भिड रहेछ यार यहाँ पनि। यहाँबाट माथि आश्रमहरू केही न केही छ। यहाँबाट माथितिर चाहिँ यति धेरै के थाहा छैन। तर हेर्नु यहाँबाट कति धेरै भिड लागिरहेको छ उँभो जाने बाटोमा। सायद जाँदैछ पशुपति देखाउँ, पशुपति मन्दिर हेर्नुहुन्छ। देख्नुभयो, म सबै तपाईँहरूलाई दर्शन गर्न लगाउँछु। ओके, यहाँबाट सबैजनाले दर्शन गर्नु। म गेटबाट पुरा दर्शन गर्न देखाउँछु तपाईँहरूलाई। हेर्दै जानु। ओ कति भिड हो कि, राम राम, एकदम भिड छ। हेर्नु गर्नु सबैजनाले यहाँबाट हात जोडेर सबैजनाले दर्शन गर्नु। ओम नमः शिवाय, जय पशुपतिनाथ मन्दिर। यहीँबाट फोटो खिचेँ मैले चाहिँ। ल तपाईँहरू पनि धमाधम दर्शन गर्नु यही भिडको मार्फत। यहाँबाट भित्र चाहिँ क्यामेरा लान दिँदैनन्, यहाँसम्म मात्रै हो नि त। त्यही भएर यहाँबाट चाहिँ क्यामेरा अफ गरेर भित्र गएर म चाहिँ दर्शन गरेर आउँछु। तर यहाँ एकदम भिड छ हौ। आज के हो मलाई त थाहै छैन, के हो आज थाहा छैन। हेर्नु अहिले म क्यामेराबाट एक दुईवटा फोटो लिन्छु पशुपति नेपाल। कस्तो लाग्यो हजुरहरूलाई? गर्नुभयो हजुरले दर्शन? कति धेरै भिड हो यहाँ चाहिँ। सब प्रायः जसो नेपालीभन्दा पनि धेरै जसो इन्डियनहरू मात्रै देखेको छु मैले। इन्डियनहरू आउनुभएको छ धेरैजना दर्शन गर्न। हेर्नु यहीँतिर यति धेरै भिड छ, सब फोटो खिच्दैछन् सब साथीसँग छन्। म चाहिँ एक्लै। घाम पनि हेर्नु कस्तो लागेको छ। तपाईँहरूलाई दर्शन गराउनुको लागि धेरै बेर यहाँ बसिरहेको छु है। सबैजनाले भिडियो मार्फतै दर्शन गर्नु होला। सबैजनालाई रक्षा गरौँ, मलाई विशेष गरी। कस्तो साह्रो घाम भइरहेछ हौ, मलाई त टल्केर घाम लाग्यो कि यहाँ। म भित्र गएर दर्शन गरेर आउँछु। सायद त 12 बजे बन्द भयो कि के छ, कत्रो भिड लागेर सिटी पनि लाग्दैछ यहाँ त भिड लागेर। भित्र गएर आउँछु ल, म दर्शन गरेर आउँछु नि देखाउँछु तपाईँहरूलाई। हेर्नु पुरा पशुपतिको भ्यू। मैले कपाल कट गरेको कस्तो देखिन्छ हेर्नु त, नयाँ लुक हो यो चाहिँ मेरो। घाम बाफ्रे मर्ने जस्तो घाम लागेको छ गाइस। मान्छेहरू कहाँ कहाँदेखि आउँछन् होइन, हामी त यहीँ भएको मान्छे गर्नै पर्यो नि, आउनै पर्यो नि दर्शन गर्न। कहाँ कहाँबाट हेर्नु यत्रो भिडियो छ। घामले मार्ने भयो फेरि, यस्तो चर्को घाम लाग्यो नि, चर्को घाम लाग्यो नि। यहाँको सिनहरू हेर्नु कति दामी छ।
तातो घाम हौ। पशुपति वरिपरिको भ्यू चाहिँ यस्तो छ हेर्नु, यहाँ पुरा हरियो हरियो ग्रिन ग्रिन यस्तो छ। घामले यस्तो लाग्दैछ मार्छ कि जस्तो लाग्दैछ। तातोबाट भाँडा राख्यो भने तातो भाँडा राख्यो के भन्छ, पानी उमाल्न राख्यो भने तात्छ होला, पानी उम्लिन्छ होला, त्यस्तो तातो छ। यहाँबाट भित्र चाहिँ सायद 12 बजे, त्यही भएर भित्र जान दिन्छ दिँदैन सोध्छु त्यही पनि। ओके thank you guys. एक दुईवटा मैले चाहिँ सेल्फी पनि लिइसकेँ, घाम भएर मर्ने बेला भयो, त्यही भएर दर्शन गरेँ सकेँ। आएदेखि भएर टिका पनि लगाइसकेको छु, अरू चाहिँ मैले केही लगाएको छुइनँ। बाबा खुट्टा यति पोल्दैछ यो ढुङ्गामा तल भुइँतिर यस्तो लाग्दैछ कि आगोमा टेक्दै हिँड्दैछ जस्तै भइरहेछ फिल एकदम। आता खुट्टा पोलेर मर्ने बेला भएको छ हौ, खुट्टा पोलेर। भगवान्, घाम खुट्टा पोलेर। अन्त भगवान्लाई दर्शन गर्नलाई त सजिलो कहाँ हुन्छ त होइन। मैले निकालेँ सलो एकदम गर्मी भयो। बाई बाई पशुपतिनाथ केही समयको लागि, फेरि आउँछु नेक्स्ट टाइम दर्शन गर्नका लागि होइन। भगवान्लाई चाहिँ बाई भनेर यहाँबाट निस्केँ, बट भिडियोलाई चाहिँ भनेको होइन है, फेरि भगवान्लाई चाहिँ भनेको यहाँबाट छोडेर निस्किसकेँ मैले। यहाँभित्रबाट आता त खुट्टा तातेर यहाँतिर त्यो के भन्छ ऊ राख्थ्यो, अहिले त खोइ त छैन हौ केही पनि। त्यो त परेवा हेर्नु त यहाँ कति धेरै छ, हेर्नु खुट्टा पोलेर यस्तो लाग्दैछ कि मम्मी कति तातो हो। अरू त चुप्प लाएर हिँड्छन् त सुइसु, अरूलाई पोले होइन के पोल्दैछ कि छैन अरूलाई चाहिँ। मलाई चाहिँ एकदम पोलिरहेको छ। कति बज्यो भनेदेखि अहिले चाहिँ 12:30 1 भयो होला सायद। आम्मामा कस्तो साह्रो तातेको नि यो ढुङ्गा, म देखाउँछु है ढुङ्गा। यो ढुङ्गा तातेर चाहिँ छुनु पनि नहुने, आगो बल्दैछ यहाँबाट। यस्तो साह्रो गाह्रो भयो। यहाँबाट यस्तो छ ठाउँहरू, यहाँ अलिक चिसो रहेछ, यहाँ चाहिँ शीतल। बाई बाई, आज यति नै। Okay bye bye, thank you so much सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। हेर्नु लास्ट भ्यू चाहिँ एकचोटि यस्तो छ, भ्यू यहाँ यस्तो छ। अथवा त खुट्टा पोलेर चाहिँ मार्ने बेला भएको छ नि घामले, तर घाम जस्तो भए पनि राम्रो छ भ्यू। त्यही भएर सबैजनाले मेरो भिडियो हेर्ने जति मेरो भिडियोमा हेरेर जोडिनु हुने सबैजनाले पशुपति दर्शन गर्नुहुने सबैजनालाई thank you so much. सबैजनालाई पशुपतिनाथले रक्षा गरौँ, मलाई मेरो फ्यामिलीलाई लगायत हजुरहरू सबैजनाको फ्यामिलीलाई पशुपतिनाथले रक्षा गरौँ। Thank you so much, bye bye. अब निस्केँ घरको लागि म चाहिँ, दर्शन सक्यो मेरो।